प्रतिपक्षी सिटमा बस्दाखेरिको मनस्थिति चाहिँ कस्तो हुँदो रहेछ?
मलाई चाहिँ के लाग्छ भने सरकार छोड्ने बेलामा प्रधानमन्त्रीसँग त्यो बेला अध्यक्ष कमरेड प्रचण्डसँग भेट्दाखेरि चाहिँ मैले के भनेको थिएँ भने एकदम ठिक समयमा र ठिक मुद्दामा हामीलाई हिट गरेका छन् र हामी सरकार छोड्दाखेरि चाहिँ जनताकोमा एकदम चाहिँ गर्वका साथ जाने एउटा राम्रो वातावरण बनेको छ। अब दुई तिनवटा कुरा चाहिँ, एउटा यो सरकार छोड्ने परिस्थितिको बारेमा जनताले बुझ्ने भाषामा जनतालाई अपिल गर्ने एउटा, दोस्रो कुरा चाहिँ पार्टीलाई तल कार्यकर्ता पङ्क्तिसम्म चाहिँ एउटा प्रष्ट हाम्रो लाइन यो हो बाटो भनेर निर्देशित गर्ने, र तेस्रो कुरा चाहिँ यो एलायन्सको चाहिँ भण्डाफोर गर्ने। यो तिनवटा हिसाबले चाहिँ तपाईँले सदनमा बोल्नुभयो भने एउटा राम्रो परिस्थिति चाहिँ सिर्जना हुन्छ भनेर मैले भनेको थिएँ।
फेरि फ्याट्टै सरकारमा जानु पर्यो भने के गर्नुहुन्छ?
अध्यक्षले एकदम म त्यो लाइनबाट नै तयारी गरिराखेको छु भन्दै हुनुहुन्थ्यो, होइन?
यो अलायन्सको भण्डाफोर गर्दा गर्दै के सरकारमा जाने दाउ कि के चाहिँ भण्डाफोर गर्ने?
होइन, त्यस्तो होइन। सरकारले चालेका अहिले तपाईँहरू हेरिराख्नु भएको छ नि त, सरकारका मान्छेहरू भ्रष्टहरू जोगाउने काम भइराखेको छ, सरकार बाहिरकाहरूलाई चाहिँ अनावश्यक दुःख दिने काम भइराखेको छ। यसबाट पनि पुष्टि हुन्छ कि यो सरकार सही बाटो हिँडिराखेको छैन भन्ने कुरा त पुष्टि हुन्छ। अब सरकारमा यो संसदीय राजनीतिमा आइसकेपछि सरकारमा जानै हुँदैन भन्ने कुरा पनि होइन, तर अहिले तत्काल चाहिँ फेरि सरकार हाम्रो प्राथमिकता होइन। हामी चाहिँ जनता कहाँ जाने, पार्टी निर्माण गर्ने, जनपरिचालन सहितको चाहिँ एउटा अभियान गरेर चाहिँ देश के अरे पार्टीलाई मजबुत सुदृढ गर्दै 84मा आउँदाखेरि हामी सबै तहको निर्वाचनमा आफै एक्लै लड्ने चाहिँ तय के अरे आधार निर्माण गर्ने नै अहिले हाम्रो चाहिँ मुख्य प्राथमिकता हो।
सरकार प्राथमिकतामा होइन। काङ्ग्रेस र एमालेको अलायन्समा सरकार बन्यो, माओवादी बाहिरिने परिस्थिति बन्यो, अनि माओवादीले नागरिक सङ्गठन र तल्लो तहसम्मका कार्यकर्ताहरू सम्झियो, यो चाहिँ हो।
सम्झिनु त अब सरकार आउँदा नि नसम्झिने कुरा भएन, होइन? तर त्यो फरक भूमिका भयो नि त, सरकारको नेतृत्व गर्ने, त्यहीमाथि फेरि पार्टी सानो, सिट 32, अनि कङ्ग्रेससँग कहिले कहिले एमालेसँग सरकारमा हुँदाखेरि चाहिँ अब जनतातिर फर्केर काम गर्ने भन्दा पनि सरकारमै बसेर चाहिँ जनताको पक्षमा, राष्ट्रको पक्षमा राम्रो काम गर्ने भन्ने थियो पार्टीको चाहिँ योजना। र त्यही हिसाबले चाहिँ पार्टीले भ्रष्टाचार विरुद्धमा, सुशासनको पक्षमा, विकासको पक्षमा, सामाजिक न्यायको पक्षमा काम गर्ने भनेर चाहिँ 18 महिना तक राम्रो काम गरेकै हो। अब अहिले सरकार नभइसकेपछि चाहिँ मुख्य प्राथमिकता चाहिँ फेरि जनताकोमा जाने, पार्टी निर्माण गर्ने र जनताका इस्यु एजेन्डाहरूलाई अहिले चाहिँ अब संसदमा, सरकारमा, सडकमा बुलन्द गर्ने नै अहिलेको हाम्रो मुख्य काम हो। 84मा चुनाव हुन्छ, त्यो चुनावमा हामी चाहिँ एक्लै लड्छौँ। अहिले हामी त्यही तयारीमा छौँ।
के अहिले म्याजिक नम्बर भने जस्तै त्यति बेला चाहिँ कस्तो प्रकारको म्याजिक नम्बर आउँछ माओवादीको?
अहिलेभन्दा धेरै राम्रो हुन्छ। अहिले जुन तपाईँहरूले हेर्नुभयो यो उपनिर्वाचनमा हाम्रो तेस्रो पोजिसनबाट हामी पहिलो पोजिसनमा आयौँ, होइन? त्यही मोरङकै पनि ग्रामथान हाम्रो चाहिँ एकदम 2700 एकदम थोरै मत ल्याएको हो। अब अहिलेको चुनावमा हामीले पहिलो पार्टी हुने 6700, 6900 मतले चाहिँ हामी जित्यौँ भनेपछि जनताकोमा एउटा पोजिटिभ भाइब आएको छ भन्ने देखिन्छ। हामी त्यसलाई बरकरार राखेर चाहिँ 84मा अब राम्रो रिजल्ट दिने पक्षमा लाग्छौँ र हाम्रो मिसन त्यही हो।